Hello everyone, welcome to Seven Ledger. यो भिडियोमा हामी सेभेन लेजरको फिचर्सहरूको बारेमा कुरा गर्न जाँदैछौँ र तपाईँसँग यदि सेभेन लेजर अकाउन्ट छैन भने तपाईँले फ्रीमा अकाउन्ट खोल्न सक्नुहुन्छ। फ्री प्लान र पेड प्लान दुइटै छ र त्यसको डिफ्रेन्सेसहरू चाहिँ म अर्को भिडियोमा भन्नेवाला छु। तर अहिले तपाईँले यो भिडियो हेर्दा हेर्दै तपाईँले चाहिँ सेभेन लेजरको साइन अप गरेर मसँग फलो गर्न सक्नुहुन्छ है त। सेभेन लेजर साइन अप गर्नुभएपछि तपाईँ यो ब्ल्याङ्क ड्यासबोर्डमा आउनुहुन्छ। ठिक छ, सबैभन्दा अगाडि तपाईँ लेफ्टमा इन्भेन्ट्री देख्न सक्नुहुन्छ। इन्भेन्ट्रीमा हेर्नुभयो भने सबैभन्दा अगाडि आइटम छ। यहाँ चाहिँ तपाईँको प्रडक्टहरू, सर्भिसेसहरू लिस्ट गर्ने हो। राइटमा तपाईँको चाहिँ जहिले पनि एड आइटम र इम्पोर्ट भन्ने हुनसक्छ। इम्पोर्ट चाहिँ कुनै कुनैमा छ, कुनै कुनैमा छैन, तर एड आइटम, एड बटन चाहिँ सधैँ तपाईँको राइटमा हुन्छ अनि टपमा चाहिँ तपाईँको सर्च बटन हुन्छ। सो तपाईँले आइटमहरू सर्च गर्नुहुन्छ भने यो ठाउँबाट गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो फिल्टरहरू हो, तपाईँको चाहिँ आइटमलाई एक्टिभ र इनएक्टिभ गर्न सकिन्छ र त्यो चाहिँ हजुरले यो प्लेटफर्मभरि सबै ठाउँमा यो तिनवटा कुरा, यो जुन फिल्टर, यो सर्च अनि यो एड बटन चाहिँ तपाईँले एउटै ठाउँमा पाउनुहुन्छ है त। अब सबैभन्दा अगाडि एउटा प्रडक्ट एड गरेर देखाउँछु म तपाईँलाई। अनि तपाईँको गुड र सर्भिस भनेर यहाँ चुज गर्न मिल्छ। नेममा चाहिँ अहिलेलाई ज्याकेट लेखौँ, रेड ज्याकेट लेखौँ न। अनि यो चाहिँ मेन्स क्लोदिङमै पर्छ, केटाहरूको लागि छ, तर तपाईँलाई चाहिँ अरू अरू चुज गर्न मन छ भने तपाईँले यहाँबाट क्याटेगोरी एड पनि गर्न सक्नुहुन्छ र तपाईँले अरू क्याटेगोरिजहरू चुज पनि गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ युनिट, हजुरको प्राइमेरी युनिट। यो ज्याकेट तपाईँले कुन चाहिँ युनिटमा बेच्नुहुन्छ, यो भनेको चाहिँ तपाईँसँग कतिवटा ज्याकेट छ भन्न खोजेको चाहिँ होइन। फर इक्जाम्पल म अहिलेलाई पिस राख्छु, सो मैले चाहिँ ज्याकेट पिसमा बेच्छु। अब एचएसएन कोड चाहिँ हजुर यदि भ्याटमा दर्ता हुनुहुन्छ भने तपाईँले जब प्रडक्ट किन्नुहुन्छ तपाईँको भ्याट बिलमै एचएसएन कोड भनेर आउँछ र त्यो कोड चाहिँ तपाईँले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। यो चाहिँ यो प्रडक्टको लागि जहिले पनि सेम हुन्छ। अनि त्यसपछि आउँछ एसकेयु। एसकेयु भनेको चाहिँ तपाईँको प्रडक्टलाई युनिकली आइडेन्टिफाई गर्ने कोड हो, त्यो चाहिँ सिस्टममा त्यो पनि। सो यो चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ, त्यो चाहिँ म तपाईँलाई देखाउँछु है त। सो मैले जेनेरेट एसकेयु गरेँ, अब यसको एसकेयु निस्क्यो रिजा भनेर। सो मैले चाहिँ प्रडक्ट सधैँ रेड ज्याकेटको सट्टा मैले RE-JA search गरेँ भने अब यो प्रडक्ट लिस्ट हुन्छ। सो तपाईँलाई चाहिँ फुल प्रडक्ट नेम याद गर्नु नपरोस् भनेर चाहिँ एसकेयु राखिएको हो। राइट साइडमा हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो इमेज अपलोड गर्ने ठाउँ हो। मैले एउटा इमेज डाउनलोड गरिरहेको छु। सो यति गरेपछि हाम्रो ज्याकेट एड भयो। अनि हजुरको अब सेलिङ प्राइस राख्थ्यौँ, यो ज्याकेटमा 7000 बेच्छु अनि पर्चेस प्राइस राख्थ्यौँ 5000। अनि यसमा भ्याट लाग्छ कि लाग्दैन भनेर तपाईँले यहाँ यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। दुइटै प्रडक्टमा भ्याट लाग्छ। अब तपाईँले यो सेल र बाईमा चाहिँ टिक देख्न सक्नुहुन्छ। यदि कुनै प्रडक्ट तपाईँले किन्नुहुन्छ र बेच्नुहुन्न भने तपाईँले चाहिँ यो सेललाई चाहिँ बन्द गर्नु पर्यो, किनभने बेच्नुहुन्न नि त। अनि यदि कुनै सामान चाहिँ तपाईँले बेच्नुहुन्छ तर किन्नुहुन्न, त्यसको लागि चाहिँ तपाईँले बाईलाई बन्द गर्नु पर्यो। बन्द गरेपछि त्यो तपाईँको पर्चेसमा चाहिँ पर्चेस गर्ने ठाउँमा यो बाई अफ गरेको आइटमहरू देखिँदैन र सेल अफ गरेको आइटमहरू चाहिँ सेल्स गर्ने ठाउँमा देखिँदैन। त्यो चाहिँ एकछिनपछि म तपाईँलाई एक्सप्लेन गर्छु है त। अब यस्तो चाहिँ कुन चाहिँ कन्डिसनमा हुन्छ भन्दाखेरि यदि तपाईँ म्यानुफ्याक्चरर हुनुहुन्छ भने म्यानुफ्याक्चररले र मेटेरियल किन्छ अनि र मेटेरियल त बेच्दैन नि त। सो त्यो र मेटेरियल एड गर्दाखेरि चाहिँ तपाईँले सेललाई अफ गरेर एड गर्नुहोला र जुन तपाईँले त्यो र मेटेरियल प्रोसेस गरेर बेच्नुहुन्छ त्यो प्रोसेस गरेर बेचेको प्रडक्टलाई चाहिँ तपाईँले सेल मात्र गर्नुहुन्छ, तपाईँले त्यो प्रडक्ट त बाई गर्नुहुन्न, तपाईँले र मेटेरियल ल्याएर प्रोसेस गरेर बेच्ने हो। सो त्यो केसमा चाहिँ हाम्रो सेल बन्द हुन्छ। अनि तल जाउँ, प्रिफर्ड भेन्डर भनेको तपाईँले यो प्रडक्ट चाहिँ कुनै भेन्डरबाट अर्डर गर्नुहुन्छ भने तपाईँले त्यो यहाँ एड गर्न सक्नुहुन्छ। अनि त्यसपछि अझै तल जाउँ, यो ट्र्याक इन्भेन्ट्री भन्ने छ। जस्तै हाम्रो यो रेड ज्याकेट चाहिँ हाम्रो गोदाममा कति छ भनेर तपाईँलाई नम्बर ट्र्याक गर्न मन छ, कति युनिट बाँकी छ, कति युनिट आयो भनेर त्यो ट्र्याक गर्न मन छ भने चाहिँ तपाईँले यसलाई टिक गरिदिनुहोस्। अब आउँछ इन्भेन्ट्री स्टार्ट डेट। तपाईँको इन्भेन्ट्री चाहिँ युजुअली अब आजैबाट सुरु गर्नुभयो भने हुन्छ, या तपाईँले चाहिँ यो जुन ओपनिङ स्टक राख्नुहुन्छ नि, जस्तै तपाईँसँग चाहिँ अहिलेलाई 100वटा ज्याकेट छ भनेर राखेर, अब 100वटा ज्याकेट चाहिँ मेरो आजको दिनमा मैले गने हो कि एक हप्ता अगाडि गनेको हो होइन, त्यो चाहिँ तपाईँले राख्नुपर्छ। सो मैले यो चाहिँ फेब्रुअरी 1 को डेटा हाल्दैछु। फेब्रुअरी 1मादेखि चाहिँ मैले अकाउन्टिङ सुरु गर्न लागेको यसबाट। त्यो भएपछि फेब्रुअरी 1देखि चाहिँ मेरो इन्भेन्ट्री स्टार्ट भयो भनेर मैले यहाँ सेट गर्न सक्छु। अब इन्भेन्ट्री अकाउन्ट भनेको चाहिँ तपाईँको यो अकाउन्टिङ टर्ममा कुन चाहिँ अकाउन्टमा गएर बस्छ भन्ने कुरा हो। तपाईँले चाहिँ अहिले वर्क इन प्रोग्रेस र इन्भेन्ट्री एसेट देख्न सक्नुहुन्छ। तपाईँ यदि नर्मल बिजनेस हुनुहुन्छ भने इन्भेन्ट्री एसेटै राख्नुभयो हुन्छ। त्यसपछि आउँछ ओपनिङ स्टक, मसँग कति पिस छ अनि ओपनिङ स्टक रेट कति पिस कति रुपियाँमा ल्याएको हो। सिन्स हामीले यो पर्चेस प्राइस माथि राखेको छौँ, त्यो भएपछि मुनिपट्टि यो ओपनिङ स्टक रेटमा अटोमेटिकली आउँछ। सो फर इक्जाम्पल मैले त्यो 100 पिस चाहिँ 4000मा किनेको थिएँ भने मैले यसलाई चाहिँ 4000 राख्नु पऱ्यो, अरू एभरेज निकालेर राख्न पनि सक्नुहुन्छ। रिअर्डर पोइन्ट भनेको चाहिँ यो सामान तपाईँको मिनिमम पिस कति हुनुपर्छ। फर इक्जाम्पल अहिले चाहिँ मैले 20 राखेँ। अब यदि मैले यो सामान बेच्दै गएँ अनि 20 तल पुग्यो या 20को नजिक नजिक पुग्यो भने तपाईँलाई चाहिँ एउटा नोटिफिकेसन आउँछ, एउटा इमेल आउँछ, यो सामान चाहिँ सिद्धिन लाग्यो फेरि अर्डर गर भनेर तपाईँलाई सम्झाउने नोटिस आउँछ। तपाईँसँग धेरै सामान छ भने तपाईँलाई रिअर्डर पोइन्ट एकदमै हेल्पफुल हुन्छ है। त्यसपछि जाउँ तल सेकेन्डरी युनिट। फर इक्जाम्पल मलाई चाहिँ यो ज्याकेट मैले कार्टुनमा किन्छु या बक्समा किन्छु भने मैले त्यो चाहिँ किन्ने र बेच्ने युनिट मिलाउनको लागि राखेको हो। फर इक्जाम्पल मलाई चाहिँ मेरो सप्लायरले बक्समा दिन्छ र एउटा बक्समा चाहिँ 20वटा ज्याकेट हुन्छ भने यो सेलिङ प्राइस र कस्ट प्राइस चाहिँ यो सिस्टमले आफै अपडेट गरिदिन्छ। कहाँबाट भन्दाखेरि यो माथिको प्राइस अनुसार म्यानेज गरिदिन्छ। सो यो 7,000को ज्याकेट 20वटा किन्दाखेरि मलाई यति पर्छ, तर कहिलेकाहीँ चाहिँ बक्स किन्दाखेरि हामीलाई सस्तो पर्छ नि त। सो मलाई चाहिँ बक्स किन्दाखेरि यो कति लेखेको छ, 1 लाख रुपियाँ पर्दैन, मलाई चाहिँ डिस्काउन्टमा दिन्छ, 20% डिस्काउन्ट दिन्छ भने चाहिँ मैले। सो कहिलेकाहीँ मलाई चाहिँ यो सप्लायरले 20,000मा 80,000मा दिन्छ भनौँ न, अनि यो एड गरौँ है त। सो अब तपाईँले चाहिँ ओपनिङ स्टक पनि तपाईँले दुईवटा युनिटमा राख्न पाउँछ है। फेरि तपाईँले पिसमा राख्न कति पिस छ या कति बक्स छ भनेर राख्न पाउनुहुन्छ, रिअर्डर पोइन्ट पनि कति पिस छ या कति बक्स छ भनेर राख्न पनि पाउनुहुन्छ। सो दुईवटा युनिट चाहिँ एकदमै धेरै कमन त होइन, तर धेरैजनाले चाहिँ किन्ने र बेच्ने युनिट फरक पर्छ, त्यसको लागि हो यो चाहिँ। यसलाई सेभ गरौँ। सेभ गरेपछि हाम्रो यो रेड ज्याकेट भनेर एड भइसकेको छ। सो हामीसँग अहिले स्टक अन ह्यान्ड कति छ, 100 पिस छ, अभाइलेबल फर सेल पनि 100 पिस छ। अब यसमा हामीले तिनवटा कुरा गर्न मिल्छ है। एउटा भनेको चाहिँ हामीले बेच्न मिल्छ, अर्को भनेको हामीले किन्न मिल्छ, र अर्को भनेको हामीले बनाउन नै मिल्छ। तपाईँले यदि किन्नुहुन्छ, बेच्नुहुन्छ र बनाउनु पनि हुन्छ भने यो तिनटै कुरा चाहिँ सेभेन लेजरबाट म्यानेज गर्न सकिन्छ। अब हामीसँग अलरेडी यो स्टक अन ह्यान्ड 100 पिस जस्तो छ होइन, अब यसलाई बेचौँ है त। त्यसको लागि तपाईँ सेलमा जानुहोस् र सेलमा नै हामीसँग दुईवटा अप्सन हुन्छ, एउटा सेल्स अर्डर, एउटा इन्भोइस। यदि तपाईँले अर्डर लिएर बेच्ने गर्नु भएको छ भने तपाईँले सेल्स अर्डरबाट जानुभयो भने सजिलो हुन्छ। तर तपाईँलाई अर्डर म्यानेज गर्नु छैन, मलाई चाहिँ मात्र यो सामानको घटबाट मात्रै अनि रिसिभेबल र पेएबल मात्रै तपाईँलाई म्यानेज गर्नु छ भने चाहिँ त्यो केसमा तपाईँले इन्भोइस मात्र बनाउनु भयो भने हुन्छ है त। अहिलेलाई म सिधै इन्भोइसबाटै सुरु गरौँ। इन्भोइस अलिकति छोटो छ, एड गर्छ है त। तपाईँको अघि नै भने जस्तै हरेक एपभरि तपाईँको यहाँ फिल्टर हुन्छ, यहाँ सर्च हुन्छ र यहाँ चाहिँ एड हुन्छ। म अहिलेलाई एड गर्छु। अब सबैभन्दा अगाडि तपाईँले कस्टमर छान्नुपर्ने हुन्छ। मेरोमा चाहिँ कस्टमर छैन, म एउटा एड गर्छु है त। अब कस्टमर एड गर्ने चाहिँ यो फर्म र तपाईँले अरू ठाउँमा जहाँसुकै पाउने फर्म एउटै हो। यसमा अब जेनरल कुराहरू छ, त्यसमा चाहिँ एउटा बाई फ्रम this customer र प्राइस लिस्ट भन्ने कुरा चाहिँ अब तपाईँले नयाँ देखेको हुनसक्छ। बाई फ्रम this customer भनेको यदि तपाईँले फार्ममा काम गर्दै हुनुहुन्छ भने पोल्ट्री फार्महरूमा चाहिँ तपाईँले जोसँग किन्ने त्यहीसँग बेच्ने खालको ट्रान्ज्याक्सन्सहरू हुन्छ। त्यसको लागि चाहिँ हामीले यो बटन राख्दैछौँ। यदि तपाईँ पोल्ट्री फार्मबाट हेर्दै हुनुहुन्छ भने यो बटन क्लिक गर्नुहोला। अहिलेलाई चाहिँ मैले नाम मात्र राखेँ अनि फोन नम्बर राखिदिन्छु एउटा। ओके, म सेभ गर्छु। अब त्यसमा तपाईँको धेरै कुराहरू एड गर्न मिल्छ, त्यो चाहिँ म तपाईँलाई अब कस्टमर पेजमै गएर देखाउँछु। अहिलेलाई अब इन्भोइस बनाउँदाखेरि चाहिँ एउटा भनेको हाम्रो कस्टमर एड गरिहाल्यौँ, त्यसपछि हजुरको इन्भोइस डेट भयो, कुन दिन चाहिँ तपाईँको बिल काटिरहेछौँ अनि कहिलेसम्म चाहिँ पैसा आउनुपर्छ भनेर पनि हामीले यहाँ राख्न सक्छौँ। यो तपाईँले डिरेक्टली पनि सेट गर्न सक्नुहुन्छ। सपोज मलाई चाहिँ एक हप्ताभित्र तिर भनेर मैले फेब्रुअरी 24को डेट पनि हाल्न सक्छु। अरू मैले चाहिँ यहीँ पेमेन्ट टर्म छ हामीसँग। पेमेन्ट टर्म भनेको चाहिँ उसले कति दिनमा पैसा तिर्ने, यसले चाहिँ अटोमेटिक गरिदिन्छ, त्यति मात्र सजिलो हो। फर इक्जाम्पल मैले नेट 30 राखेँ भने ड्यु डेट चाहिँ नेट 30मा गएर बस्दिन्छ, 30 दिनपछि गएर बस्दिन्छ अटोमेटिकली, अनि त्यसले चाहिँ हामीलाई हेल्प हुन्छ। त्यसपछि आउँछ इन्भोइस नम्बर। इन्भोइस नम्बर चाहिँ अब तपाईँको सिक्वेन्सियली बढ्दै जान्छ, तपाईँले बिचमा नचलाउनु भयो भने हुन्छ। तर यदि तपाईँले चेन्ज गर्न मन छ भने चाहिँ it's also possible. मैले यसलाई 10मा लेख्न पाउँछु, तर let's not mess up, एक राखेरै काम गरौँ। अनि अर्डर नम्बर भनेको चाहिँ तपाईँको जुन कुन अब तपाईँले छुट्टै अर्डर लिइराख्नु भएको छ या तपाईँलाई एक्स्ट्रा इन्फर्मेसन्सहरू राख्न मन छ भने चाहिँ तपाईँले अर्डर नम्बरमा राख्न सक्नुहुन्छ। अनि आउँछ त्यसपछि सेल्स पर्सन। सेल्स पर्सन भनेको चाहिँ अब यो चाहिँ कुन चाहिँ सेल्स पर्सनले कति बेच्यो भनेर यदि तपाईँलाई ट्र्याक राख्न मन छ भने त्यो केसमा तपाईँले सेल्स पर्सन युज गर्नु, त्यो एकदमै हेल्पफुल हुन्छ। पछि रिपोर्टमा चाहिँ कुन चाहिँ सेल्स पर्सनले कति बेच्यो भनेर हामीले निकाल्न मिल्छ। अहिलेलाई म एउटा एड गरिदिन्छु है त। अहिलेलाई स्वर्णिम भनेर एड, आफ्नै नाम एड गरिदिउँ होइन, अनि सेभ गरिदिउँ। सो सेल्स पर्सन एड भइसक्यो। अनि प्राइस लिस्ट भनेको चाहिँ सेभेन लेजरमा मल्टिपल प्राइस लिस्टहरू बनाउन मिल्छ र त्यो प्राइस लिस्टहरूबाट चाहिँ तपाईँको जुन हामीले पहिला फर्स्टमा राखेको थियो नि डिफल्ट प्राइसेसहरू, सेलिङ प्राइस, पर्चेस प्राइस। जस्तै मैले तिनवटा कस्टमरलाई छुट्टै छुट्टै प्राइस लिन्छु, तिनवटा भेन्डरबाट छुट्टै छुट्टै प्राइसमा किन्छु भने त्यो प्राइस हामीले चाहिँ सेभ गर्न मिल्छ। सो हरेकचोटि चाहिँ मैले प्राइस कति लिएको थिएँ भनेर खोज्नु नपरोस्, हरेकचोटि मैले कतिमा दिएको थिएँ भनेर खोज्नु नपरोस्, त्यसको लागि चाहिँ हामीले प्राइस लिस्ट भन्ने फङ्सन बनाएको छौँ।
अब जाउँ तल। यहाँ चाहिँ तपाईँले प्रडक्ट एड गर्ने हो। तपाईँलाई नयाँ लाइन आइटम एड गर्न मन छ भने तपाईँले जतिवटा पनि एड गर्न सक्नुहुन्छ। अनि डिलिट गर्नलाई चाहिँ हाम्रो यहाँ रिमुभ भन्ने छ। तपाईँले एड र एड बिलो र एड अबोभ भन्ने पनि यहाँ हाम्रो अप्सन्सहरू छ, तपाईँले त्यो पनि युज गर्न सक्नुहुन्छ। र अहिलेलाई चाहिँ म अघि नै हामीले एड गरेको प्रडक्ट म सेलेक्ट गर्छु, रेड ज्याकेट भनेर। अब हामीले राखेको रेट अटोमेटिकली आइसक्यो है। क्वान्टिटी डिफल्ट 1 हुन्छ अनि हामीले सेलेक्ट गरेको ट्याक्स पनि अटोमेटिकली आइसक्यो। अब ट्याक्स पनि मैले आफै क्यालकुलेट भएर पनि बसिसक्यो। सो मैले प्रडक्ट हालेपछि it's the final, मैले केही पनि गर्नु पर्दैन। अनि अर्को कुरा चाहिँ मैले यहाँ होभर गरेँ भने तपाईँको अभाइलेबल फर सेल भनेर देखाइरहेछ नि, यो प्रडक्ट चाहिँ तपाईँले कतिवटा बेच्न मिल्छ भनेर चाहिँ अटोमेटिकली यहाँ देखाइन्छ। सो अहिले चाहिँ मसँग 100 पिस छ भनेर अटोमेटिकली देखियो है। म अब 10 पिस बेचिदिन्छु है त। म एउटा मात्र सामान बेच्छु। तपाईँलाई यदि अरू सामान बेच्न मन छ भने तपाईँले एड गर्दै जानुभयो हुन्छ। अहिलेलाई म यो हटाइदिन्छु। अब तल जाउँ, terms and condition. Terms and कन्डिसनमा चाहिँ जे पनि हुनसक्छ। तपाईँको चाहिँ payment should be made 50% on order confirmation and 50% after delivery भनेर टर्म्स एन्ड कन्डिसन्सहरू लेख्न सक्नुहुन्छ। कस्टमर नोटमा चाहिँ जे पनि हुनसक्छ। कस्टमरले हजुरलाई केही इन्फर्मेसन दिएको छ भने gift packaging requested by customer भनेर लेख्न सक्छु है त। हजुरले यसलाई ड्राफ्टमा पनि सेभ गर्न सक्नुहुन्छ। ड्राफ्टमा सेभ गर्नुभयो भने तपाईँले चाहिँ यसलाई जर्नलमा चढ्दैन, हाम्रो कस्टमरको रिसिभेबलमा देखाउँदैन। तपाईँले सेभ गर्नुभयो भने अब दुईवटा कुरा हुन्छ, खासमा तिनवटा कुरा हुन्छ। एउटा भनेको चाहिँ अब मैले सिल्भिया श्रेष्ठमा गएर हेरेँ भने, सरी एक्टिभ कस्टमर, उसको चाहिँ रिसिभेबल देखाइसक्यो है, उसँग लिन बाँकी छ भनेर देखाइसक्यो। अर्को चाहिँ हाम्रो यो इन्भोइसमै गएर हेऱ्यो भने पनि कति अमाउन्ट चाहिँ पैसा तिर्यो, कति चाहिँ ड्यु छ भनेर पनि देखायो। अनि अर्को भनेको चाहिँ हाम्रो इन्भेन्ट्री, जस्तै हामीले यो ठाउँमा चाहिँ ज्याकेट बेच्यौँ होइन, रेड ज्याकेट बेच्यौँ। इन्भेन्ट्रीमा गएर हामीले हेऱ्यो भने चाहिँ अब ज्याकेट 90 पिस भइसक्यो। पहिला कति थियो हाम्रो? पहिला हाम्रो 100 पिस थियो, अब चाहिँ 90 पिस भइसक्यो है। ठिक छ। अब म तपाईँलाई सेल्स अर्डर फेरि बनाएर देखाउँछु है त। एड सेल्स अर्डर गरौँ। म नयाँ कस्टमर एड गर्छु यो पालिमा। अब यसमा म तपाईँलाई चाहिँ दुई तिनवटा एक्स्ट्रा कुरा भनिदिन्छु है त। सपोज यो कस्टमरसँग चाहिँ मैले नेट 30 राखेको छु भने अब हरेकचोटि मैले इन्भोइस बनाउँदाखेरि यो अटोमेटिकली एड हुन्छ। यो कस्टमरसँग मैले के कुरा गरेको थिएँ, कति दिनमा पैसा लिने कुरा गरेको थिएँ, त्यो केही पनि याद गर्नु पर्दैन, सिस्टमले आफै याद गरिदिन्छ। अर्को कुरा भनेको चाहिँ ओपनिङ ब्यालेन्स। ओपनिङ ब्यालेन्स भनेको चाहिँ तपाईँलाई त्यो कस्टमरसँग केही पैसा लिन बाँकी छ कि, पुरानो हिसाबहरू बाँकी छ कि, त्यो चाहिँ तपाईँले सिस्टम युज गर्नुभन्दा अगाडिको कुरा है। सिस्टम युज गर्नुभन्दा अगाडि यो कस्टमरसँग मैले 100 रुपियाँ लिन बाँकी छ भने चाहिँ यसलाई यहाँ 100 लेखिदिनु पऱ्यो, या 1000 रुपियाँ लिन बाँकी छ भने 1000 लेखिदिनु पऱ्यो। त्यो चाहिँ याद गर्नको लागि पछि रिसिभेबलमा देखाउँछ यो कस्टमरको। अहिलेलाई मैले उहाँसँग 1 रुपियाँ लिनुपर्ने छैन, 0। अब तपाईँको चाहिँ अर्को एड्रेस एड गर्न मिल्छ। तपाईँले यहाँ हेर्नुभयो भने अदर डिटेल्स अनि एड्रेस पनि एड गर्न मिल्छ। एड्रेसमा चाहिँ तपाईँको अब सिन्स तपाईँले यदि अनलाइन बेच्नुहुन्छ, तपाईँले कलबाट बेच्नुहुन्छ भने चाहिँ तपाईँले यो एड्रेस एकदमै हेल्पफुल हुन्छ हजुरको लागि। एभ्री टाइम हजुरले डेलिभरी गर्दाखेरि यो एड्रेस सेभ भएर बस्छ र यहीँबाट पुल हुन्छ। अनि थर्ड अप्सन भनेको चाहिँ हाम्रो कन्ट्याक्ट पर्सन छ। यसमा चाहिँ तपाईँले अब यदि तपाईँ कम्पनीसँग काम गर्दै हुनुहुन्छ भने कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग कुरा गर्नुहुन्छ हजुर होइन, अनि त्यो सबै कन्ट्याक्ट पर्सन्सहरूलाई चाहिँ हजुरले यहाँ लिस्ट गर्न सक्नुहुन्छ। अनि पछि उहाँहरूलाई इन्डिभिजुअली एसएमएस पनि पठाउनु मिल्यो, पछि इन्डिभिजुअली इमेल पनि पठाउनु मिल्यो, कोटेसन्सहरू इन्भोइसहरू पठाउनु मिल्यो। अहिलेलाई म सबै खाली छोडेर म सेभ गरिदिन्छु है त। ओके, अब यहाँ सोध्छ, अब हाम्रो पहिला चाहिँ 0 थियो, केही पनि थिएन पेमेन्ट टर्म, नेट 30 यो कस्टमरलाई चाहिँ नेट 30 अप्लाई हुँदो रहेछ, यसले हाम्रो चाहिँ ड्यु डेट चेन्ज गरिदिन्छ भने मैले अप्लाई गरेपछि अब यहाँ नेट 30 अटोमेटिकली आउँछ र हाम्रो अब इन्भोइस बनाउँदाखेरि चाहिँ उहाँको नेट 30 अप्लाई भएर मात्र इन्भोइस बन्छ। अहिलेलाई चाहिँ हामीले कस्टमर एड गऱ्यौँ। अब सबै फर्म्सहरू सिमिलर छ है। कस्टमर एड गऱ्यौँ, सेल्स अर्डर डेट आज भइहाल्यो। एक्सपेक्टेड सिपमेन्ट डेट भनेको चाहिँ यो कस्टमरले चाहिँ कहिले सिपमेन्ट यो प्रडक्ट डेलिभर हुन्छ भनेर एक्सपेक्ट गरिरहेछ भनेर यो एक्सपेक्टेड सिपमेन्ट डेट चाहिँ त्यसको लागि हो। अहिलेलाई मैले सेलेक्ट गर्छु पर्सि, आज अर्डर गरेँ पर्सिसम्म चाहिँ डेलिभर हुन्छ भनेर मैले हाम्रो सेल्स पर्सनले भनिदिएको छ भने चाहिँ यो त्यहाँ बस्ने भयो। सेल्स अर्डर नम्बर भइहाल्यो, रेफरेन्स भइहाल्यो। रेफरेन्समा चाहिँ अर्डर फ्रम वेबसाइट भनेर लेख्नुभयो भने हुन्छ, या अर्डर फ्रम फेसबुक भनेर लेख्नुभयो भने हुन्छ, जे लेख्नुभयो भने हुन्छ, रेफरेन्सको लागि हो। पेमेन्ट टर्म आफै अप्लाई भइहाल्यो। र सेल्स पर्सनमा चाहिँ कसले बेचेको भनेर तपाईँले फेरि यसमा चाहिँ मैले आफ्नो नाम राख्थेँ। प्राइस लिस्टको कुरा सेम छ, अब प्रडक्ट्सहरू सबै एउटै कुरा हो। मैले फेरि 10वटाको अर्डर राख्छु है त, सेभ गरेँ। अब सेल्स अर्डर बनिसकेको छ।
अब यो अर्डरको चाहिँ सबै चिज हामीले यही स्क्रिनबाटै गर्न मिलोस् भनेर बनाएको छौँ। यसमा चाहिँ फर इक्जाम्पल अब यो अर्डरको चाहिँ बिल, सामान जाँदैछ, सामान जानुभन्दा अगाडि चाहिँ हामीले बिल बनाउँछौँ। सो त्यो बिल बनाउनलाई चाहिँ हजुरले राइटपट्टि हेर्न सक्नुहुन्छ। यो राइटमा चाहिँ हामीले यहीँबाट इन्भोइस बनाउन सक्छौँ है। फर इक्जाम्पल मैले यसलाई म्यानुअल गरेँ, अब सबै डिटेलहरू सेल्स अर्डरबाट तान्छ अनि तपाईँको इन्भोइस बनाउनुतिर लाग्छ। अब इन्भोइस बनाउन लागेपछि हाम्रो यही हो इन्भोइस, सामान एड भइहाल्यो, कस्टमर एड भयो, सबै एड भइसक्यो। अनि मैले सेभ गरेपछि हाम्रो इन्भोइस बन्यो। र यो याद गर्नु होला, माथि सेल्स अर्डरको यो चाहिँ पहिला कन्फर्म थियो, अब चाहिँ इन प्रोग्रेसमा गएको छ। अब यो अर्डरको चाहिँ हामीले पैसा पनि उठाउन मिल्छ। पे अल थिच्यो भने अब यो इन्भोइस जुन बनाएको छ नयाँ बिल, त्यसको पेमेन्ट पनि हामीले यहीँबाट उठाउन मिल्छ। तर म तपाईँलाई यहाँबाट भन्दा नि अर्को ठाउँबाट उठाएर देखाउँछु है त। ब्याक गरौँ। मैले एउटा कुरा बिर्सेछु अघि न, रिपोर्टमा गएर हामीले सेल्स बाई सेल्स पर्सन हेऱ्यो भने यो सेल्स पर्सनले आज चाहिँ कतिवटा सेल्स गर्यो भनेर चाहिँ यहाँ मजाले देखाउँछ। सो स्वर्णिम श्रेष्ठले दुईवटा सेल्स गर्यो अनि यति अमाउन्टको सेल्स गर्यो भनेर देखाउँछ। र तपाईँले चाहिँ विकली, मन्थली, इयरली, फिस्कल इयरमा कति गर्यो र तपाईँले चाहिँ एउटा कस्टम रेन्ज पनि हाल्न पाउनुहुन्छ। डेट पिकरबाट चाहिँ कहिलेदेखि कहिलेसम्म कति सेल्स गर्यो भनेर पनि हेर्न मिल्छ। 10देखि 18सम्म चाहिँ दुईवटा सेल्स गरेँ, आज मात्र खोलेको अकाउन्ट हो, त्यही भएर तपाईँले यसमा हिसाब राख्दै जानुभएपछि यो पाइलअप एकदमै राम्रो डेटा बन्दै आउँछ क्या। अहिलेलाई ब्याक गरौँ। अब बनाउँछौँ हामी ट्रान्ज्याक्सन। ट्रान्ज्याक्सनमा चाहिँ हजुरको पेमेन्ट रिसिभ र पेमेन्ट मेड छ। पेमेन्ट रिसिभमा जाउँ, अघि नै भने जस्तै टप राइटमा चाहिँ एड पेमेन्ट रिसिभ गर्नु मिल्छ। अब यो पेजमा चाहिँ सबसे अगाडि तपाईँले कस्टमर चुज गर्नु पऱ्यो है। कस्टमर चुज गर्दा मैले एउटा कस्टमर चुज गरेँ, त्यसपछि उसको इन्भोइसहरू चाहिँ यहाँ लिस्ट हुन्छ होइन। उसको मल्टिपल इन्भोइसेस छ, तपाईँको धेरैवटा बिल छ उसको भने सबै एकैचोटि तपाईँले एकैचोटि सबैको पेमेन्ट इन्ट्री गर्न सक्नुहुन्छ। चाहिँ यहाँ अमाउन्टमा हेर्नुभयो भने मैले पे इन फुल भनेर क्लिक गरेँ भने सबै अमाउन्ट एकैचोटि पे हुन्छ। र तपाईँको चाहिँ पेमेन्ट डेट कुन चाहिँ कुन चाहिँ दिनमा पेमेन्ट आएको हो, कुन चाहिँ मेथडबाट पे गरेको हो, तपाईँले क्यासबाट, वालेटबाट, चेकबाट, केबाट गरेको, अहिले वालेटबाट तिर्नुभयो उहाँले, र कहाँ डिपोजिट भयो, यो चाहिँ हाम्रो पेटी क्यास र अहिले अनडिपोजिटेड फन्ड भन्ने छ। तपाईँले सेभेन लेजरमा चाहिँ ब्याङ्क र क्यास पनि एड गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ मैले पेटी क्यासमा हालिदिएँ। अनि रेफरेन्समा चाहिँ अब के हुनसक्छ भन्दाखेरि ट्रान्ज्याक्सन आइडी हुनसक्छ, यहाँ जे पनि हुनसक्छ। सेभेन लेजरमा चाहिँ तपाईँले पछिसम्मको सोचेर पछि यदि तपाईँ कन्फ्युजन भयो भने कहाँ कसरी ट्र्याक गर्ने, कसरी हेर्ने भन्दाखेरि अब यहाँ चेक नम्बर लेखेको छ भने त तपाईँले चेक नम्बरमा सिधै खोज्न मिल्छ नि त, केही प्रब्लम्सहरू आयो भने। तलपट्टि चाहिँ हजुरको ड्रप फाइल भन्ने छ। अब यसमा चाहिँ हजुरले स्क्रिनसट्सहरू हुनसक्छ या ट्रान्ज्याक्सनको रिसिप्ट्सहरू हुनसक्छ, त्यो चाहिँ तपाईँले सेभ गर्न सक्नुहुन्छ। र यो सेभ गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ, किनभने यो ट्रान्ज्याक्सनको रिसिप्ट नै तपाईँसँग छ भने तपाईँले ब्याङ्कमा गएर हेर्न सजिलो हुन्छ नि त। सो यसलाई चाहिँ मैले यसलाई सेभ गरिदिन्छु, अरू तपाईँले यसलाई सेभ एन्ड न्यू पनि गर्न सक्नुहुन्छ। अब सेभ एन्ड न्यू गरौँ है त। अब फेरि यही पेज खुल्छ। अब मैले चाहिँ अब दुईवटा ट्रान्ज्याक्सन बनाएको थिएँ अघि नै, अर्को कस्टमरको पनि म पेमेन्ट रिसिभ गरिदिन्छु है त। पे इन फुल गरौँ र सेभ गरौँ। अब मैले ट्रान्ज्याक्सन एड गरेपछि चाहिँ कस्टमरको रिसिभेबल र पेएबल पनि चेन्ज हुन्छ र त्यो साथसाथै हामीले चाहिँ इन्भोइस गरेर हेऱ्यो भने यो दुइटै इन्भोइस चाहिँ पेड भइसक्यो। र तपाईँले इन्भोइस खोल्नुभयो भने यसमा पेमेन्टहरू पनि तपाईँको चाहिँ यतापट्टि लिस्ट हुन्छ। सो कुन चाहिँ पेमेन्टबाट चाहिँ यो पेड भयो भनेर पनि हजुरले चाहिँ राइटमा हेर्न सक्नुहुन्छ। हजुरको मल्टिपल पेमेन्टबाट यो इन्भोइसमा पेमेन्ट आएको छ भने सबै लिस्ट हुन्छ है। अब यो चाहिँ अर्डरबाट इन्भोइस बनायो, इन्भोइसबाट पेमेन्ट लियो। सो त्यो पनि हाम्रो चाहिँ सबै यहाँ एउटै ठाउँमा कन्सोलिडेट भएर बस्छ। तपाईँलाई चाहिँ यो अर्डरको बारेमा सबै इन्फर्मेसन यही पेजबाट आउँछ। अब गएर हामी इन्भेन्ट्रीमा हेरौँ। इन्भेन्ट्रीमा हेर्दाखेरि चाहिँ हाम्रो अब यो रेड ज्याकेट जम्मा 80 पिस बाँकी छ है। हामी चाहिँ अब अझै यसलाई किनौँ, थपौँ। त्यसको लागि हामी बाईमा जान्छौँ। बाईमा गएर हामीसँग पर्चेस अर्डर नै बनाउनु मिल्छ। यदि तपाईँले किन्नुभन्दा अगाडि के के सामान चाहियो भनेर हजुरको भेन्डरहरूलाई पठाउनुहुन्छ भने त्यो चाहिँ पर्चेस अर्डरबाट गर्न सकियो। र अहिलेलाई चाहिँ हामी सिधै बिलै बनाउँछौँ है। अब अघि नै भने जस्तै राइटपट्टि एड बिल छ, एड बिल क्लिक गरौँ। भेन्डर कोही पनि छैन, अहिलेलाई म बनाउँछु एउटा। सो मैले ज्याकेट किन्छु न्यू रोड पसलबाट। अब अघि नै कस्टमर जसरी एड गर्नुहुन्छ त्यसरी नै हामीले भेन्डर एड गर्न सक्छौँ। भेन्डरको कन्ट्याक्ट पर्सन एड गर्न सक्छौँ या एड्रेस एड गर्न सक्छौँ। अहिलेलाई चाहिँ हाम्रो कन्ट्याक्ट पर्सनको कुरा गर्दाखेरि मैले उहाँसँग कुरा गर्छु र उहाँको नम्बर चाहिँ यो हो, यो होला। अब उहाँको पोजिसन चाहिँ म्यानेजिङ डाइरेक्टर, ए छुटेको छुटेन, ए छुटेको छ श्रेष्ठ। यति एड गरेपछि चाहिँ अब पछि मैले सिधै कम्युनिकेसन गर्दाखेरि उहाँसँगै कुरा गर्न, सिधै म्यानेजिङ डाइरेक्टरको नम्बर छ मसँग, अनि उहाँलाई सिधै एसएमएसहरू पठाउनु मिल्छ, उहाँलाई इमेलहरू पठाउनु मिल्छ। त्यसैले कन्ट्याक्ट पर्सनमा चाहिँ राख्ने गर्नुहोस् है त। मैले सेभ गरेँ।
हाम्रो भेन्डर एड भइसक्यो। अब तपाईँले हरेक पेजमा हेर्नुभयो भने it's similar, इन्भोइसमा जसरी छ त्यसरी नै बिल डेट छ, त्यसरी नै कहिलेसम्म तपाईँले तिर्नुपर्ने छ, बिल नम्बर छ। यो बिल नम्बर भनेको चाहिँ फेरि तपाईँको भेन्डरले दिएको बिलको नम्बर होइन है, त्यो बिल नम्बर चाहिँ हजुरले यहाँ राख्ने। सपोज भेन्डरले मलाई जो भेन्डरले दिएको बिल छ त्यो बिलमा चाहिँ 570 छ भने मैले यहाँ लेखिदिन्छु। यो बिल नम्बर भनेको चाहिँ हजुरको भाउचर नम्बर भन्छ यसलाई। यो चाहिँ अटोमेटिकली बढ्दै जान्छ, यसलाई यतिकै छोडिदिनु होला। पेमेन्ट टर्म भनेको चाहिँ तपाईँले कति दिनमा चाहिँ पेमेन्ट गर्नुहुन्छ त्यो यहाँ छ। सपोज तपाईँले चाहिँ भेन्डरलाई 30-30 दिनमा पेमेन्ट गर्नुहुन्छ भने चाहिँ त्यो यहाँ राख्न सकियो। त्यसपछि आउँछ प्राइस लिस्ट। यदि तपाईँले भेन्डरसँग चाहिँ छुट्टै प्राइसमा किन्नुहुन्छ भने त्यो हरेक आइटम कति कति रुपियाँमा किन्नुहुन्छ भनेर तपाईँले चाहिँ प्राइस लिस्ट बनाउनु मिल्छ। सो हरेकचोटि तपाईँले प्राइस लिस्ट सेलेक्ट गर्दै पुग्यो, हरेकचोटि तपाईँले सम्झेर बस्नु परेन है। प्रडक्ट एड गरौँ, म रेड ज्याकेट किन्छु अनि यो किन्छु म 1000 पिस होइन, या 100 पिस किन्नु न, 1000 पिस धेरै भयो, 100 पिस 1000 पिस किन्छु म यतिमा। अरू मैले चाहिँ यसलाई चाहिँ बक्समा नै किन्न मिल्छ। सो मैले 10 बक्स किन्छु भने एक बक्समा हाम्रो कतिवटा छ, मैले बिर्सेँ कतिवटा थियो, एकछिन चेक गरौँ, एकछिनमा चेक गर्छु है त। सो मैले 10 बक्स एड गरेँ अनि रेट चाहिँ अटोमेटिकली 80,000 आएर बस्यो, अघि नै हामीले एड गरेको थियौँ नि। अनि यसलाई मैले सेभ गरिदिएँ। सेभ गरेपछि अब हामी आफ्नो इन्भेन्ट्रीमा गएर हेरौँ, यहाँ हाम्रो इन्भेन्ट्री थपिसकेको छ र यसलाई चाहिँ तपाईँले अर्को ठाउँबाट नि हेर्न मिल्छ। यतापट्टि हाम्रो तपाईँले रिपोर्टमा जानुभयो भने फर्स्टमा इन्भेन्ट्री समरी भनेर छ, यहाँ गएर क्लिक गर्नुभयो अनि डेट सेलेक्ट गर्नुभयो भने म जेनेरेट गरिदिन्छु अहिले। सो यहाँ चाहिँ हाम्रो सबै प्रडक्ट्सहरू चाहिँ लिस्ट हुन्छ। अनि रेड ज्याकेट चाहिँ अब हजुरको यहाँ ड्रप डाउन पनि छ है। पिसमा चाहिँ हाम्रो अहिले अभाइलेबल फर सेल 280 पिस छ, तर मैले यसलाई चाहिँ बक्स राख्थेँ भने अब कति बक्स छ भनेर पनि देखाउँछ है। 14 बक्स रहेछ हामीसँग अहिले, ठिक छ। अब रिपोर्टमा चाहिँ हामी तपाईँ एकचोटि गएर एक्सप्लोर गर्नुहोस्, धेरै कुराहरू छ। हजुरको balance sheet, profit loss statement, day book, say book, sales by customer, sales by item, sales person, हजुरको कस्टमर ब्यालेन्स कति छ, सप्लायर ब्यालेन्स कति छ, पर्चेस गरेको कति सामान किन्नुभयो, कोसँग कति किन्नुभयो, कुन सामान कति किन्नुभयो। अनि एकदमै इन्ट्रेस्टिङ भनेको चाहिँ हजुरले एक्सपेन्स पनि एड गर्नु मिल्छ। एक्सपेन्स एड गर्नु म तपाईँलाई एकैछिनमा सिकाउँछु। र एक्सपेन्स एड गर्दाखेरि चाहिँ तपाईँ कुन चाहिँ क्याटेगोरीमा कति खर्च गर्नुभयो भनेर यो रिपोर्टबाट हेर्न सकिन्छ। एकचोटि एक्सपेन्स एड गरेर देखाउँछु त हजुरलाई। एक्सपेन्स एड गरौँ। अब तपाईँले क्याटेगोरी चुज गर्न सक्नुहुन्छ, केमा खर्च गरेँ त भन्दाखेरि लजिङमा मैले चाहिँ होटलको खर्च गरेँ अनि होटलमा मेरो खर्च भयो 1200। केबाट तिरेँ मैले? पेटी क्यासबाट तिरेँ। अब यहाँ चाहिँ के गर्न सकिन्छ, एकदमै सेभेन लेजरको मलाई मनपर्ने फिचर भनेको चाहिँ तपाईँले खर्च गरेपछि यहाँ फोटो पनि हाल्न सक्नुहुन्छ। यो फोटो चाहिँ तपाईँको खर्च गरेको बिलहरू हुन्छ नि, त्यो फोटोजहरू चाहिँ तपाईँले रिसिप्ट्सहरू चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यसलाई म सेभ गरिदिउँ। सेभ गर्दाखेरि अब मेरो एक्सपेन्स एड भइसक्यो। प्रफिट लस स्टेटमेन्टमा जाउँ, यसलाई टुडेको आजको मात्रै हेरिदिउँ न। सो हेऱ्यौँ भने हाम्रो यति चाहिँ हाम्रो सेल्स भयो, यति चाहिँ हाम्रो कस्ट अफ गुड सोल्ड, अनि यति चाहिँ हाम्रो लजिङमा खर्च भयो भने चाहिँ हामीलाई प्रफिट भयो यति। सो यो चाहिँ तपाईँको इन्स्ट्यान्टली निस्किरहेको छ, तपाईँले कसैलाई हायर गर्नु परेको छैन, तपाईँले केही पनि धेरै मिहिनेत पनि गर्नु परेको छैन, तपाईँले मात्र सेल्स इन्ट्री गर्नुभयो, पर्चेस इन्ट्री गर्नुभयो अनि बाँकीको खर्च इन्ट्री गर्नुभयो। त्यति गरेपछि हाम्रो प्रफिट लस स्टेटमेन्ट मजाले आइसक्यो र यो डेटा युज गरेर तपाईँले आफ्नो डिसिजन्सहरू चाहिँ लिन सक्नुहुन्छ। बरु तपाईँलाई म वेबसाइट चाहिँ म सिकाउँछु है त, एकदम सिम्पल छ, त्यही भएर सिकाइहाल्छु। सो अनलाइन स्टोरमा जाने, अनलाइन स्टोरमा चाहिँ कन्फिगुरेसनमा थिच्ने होइन। फर्स्टमा तपाईँको चाहिँ इनेबल your online store भनेर देखाउँछ अनि यहाँ माथि चाहिँ इनेबल अनलाइन स्टोर, यो चाहिँ एकदम बेटा भर्जनमा छ, त्यही भएर तपाईँले चाहिँ अलिकति यसलाई रफ भर्जन चाहिँ पाउन सक्नुहुन्छ। तर तपाईँले इनेबल एउटा थिचेपछि just you need to do is enable थिच्नु पऱ्यो अनि तपाईँको चाहिँ एउटा मजाले डोमेन आउँछ र डोमेनमा मैले क्लिक गरेँ भने तपाईँको वेबसाइट बनिसक्यो। तपाईँले यहाँ चाहिँ धेरै कुरा गर्न मिल्छ। अघि नै हामीले एड गरेको ज्याकेट पनि आइसक्यो, यहाँबाट मैले ज्याकेट पनि किन्न मिल्छ है अलरेडी, अनि हजुरको अरू प्रडक्ट्सहरू पनि लिस्ट भइरहेछ। यसमा धेरै कुराहरू छ, तपाईँले एकचोटि गएर एक्सप्लोर पनि गर्न सक्नुहुन्छ। तपाईँले डिस्काउन्टमा सामानहरू राख्न सक्नुहुन्छ अनि तपाईँले चाहिँ यहीँ एक्सप्लोर गर्नुभयो भने थिममा पनि तपाईँले अनाउन्समेन्ट ब्यानर राख्न सक्नुहुन्छ। For example free shipping for today भनेर लेख्नुभयो अनि यसमा चाहिँ मैले कलर राख्थेँ ग्रिन अनि सेभ गरेँ भने अब तपाईँले यहाँ गएर हेर्नुभयो भने रिलोड गरौँ, अब यो चाहिँ तपाईँको माथि आउँछ। तपाईँले त्यसरी नै फोटोजहरू हाल्न सक्नुहुन्छ, फिचर्स सेक्सन एड गर्न सक्नुहुन्छ, ब्रान्ड सेक्सन एड गर्न सक्नुहुन्छ र एकचोटि गएर एक्सप्लोर गर्नुहोस्, रमाइलो छ। तर तपाईँलाई म एउटा सिम्पल ट्रिक चाहिँ दिन्छु है।
जस्तै तपाईँको बाई डिफल्ट चाहिँ अलिकति नराम्रो खालको डोमेन जेनेरेट हुन्छ, यसलाई अपडेट गर्नुहोस्। अनि यो चाहिँ तपाईँले पछाडिको sevenledger.shop चाहिँ राख्नुहोस्। यदि यो राखेन भने हजुरको यो चल्दैन है, यो चाहिँ राखिराख्नु पऱ्यो। र तर मैले यसलाई कपडा पसल.sevenledger.shop गर्न सक्छु। अब यो युआरएल म मेरो सोसियल मिडियामा लगेर राख्न सक्छु अनि यहाँबाट अर्डर मजाले लिन सक्छु, यसमा केही पनि दिक्कत छैन है। तपाईँलाई माथिको फोटो एड गर्न मन छ भने त्यो गर्ने सेक्सन चाहिँ हिरो सेक्सन भयो। क्याटेगोरीमा नि फोटो हाल्न सक्नुहुन्छ। अनि रेड ज्याकेट भनेर मैले अघि नै राखेको प्रडक्ट्सहरू। अनि तपाईँको यो प्रडक्ट अफ the मन्थमा चाहिँ तपाईँले यो माथिको कस्तो नराम्रो देखाएर यो चेन्ज गरिहाल्छ, एकैछिन है चेन्ज गरिहाल्छ, हेर्नै नसक्ने भयो क्या। मेबी यो त्यसलाई राखौँ। ओके, अब चाहिँ अलिकति हेर्ने लायक भयो। अब तपाईँले चाहिँ यसलाई मजाले एक्सप्लोर गर्न सक्नुहुन्छ। तपाईँको कस्टमरले चाहिँ अकाउन्ट पनि खोल्न सक्छन् होइन। तपाईँको एक्जिस्टिङ कस्टमरले यहाँ कति धेरै फिचर छ क्या यहाँभित्र पनि, यो साइन इनभित्र पनि तपाईँको कस्टमरले आफ्नो लेजर हेर्न सक्छ, तपाईँको इन्भोइस हेर्न सक्छ, अर्डर हेर्न सक्छ। अनि यो जति मैले तपाईँलाई देखाएँ यो सबै फ्री हो। तपाईँले फ्री प्लानमा यदि साइन अप गर्नुभएको छ भने यो सबै तपाईँले फ्रीमा पाउनुहुन्छ। मात्र ध्यान दिनुहोस्, तपाईँले धेरै फोटोजहरू अपलोड गर्न मिल्दैन। अनि सेभेन लेजरको ब्रान्डिङहरू चाहिँ ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। त्यो चाहिँ अब अलिकति एडजस्ट गर्नुपर्छ किनभने it's a free product. एकचोटि एक्सप्लोर गर्नुहोस्, तपाईँको बिजनेसलाई ग्रो गर्नलाई चाहिने आइडियाजहरू सेभेन लेजर थ्रु हामीले कति धेरै रिसर्च गरेर आउँछ त्यसको बारेमा पनि म भिडियो बनाउनेवाला छु। यो भिडियोलाई यति नै गरौँ। कति धेरै कुराहरू छ कुरा गर्नलाई, ब्याङ्क कसरी एड गर्ने, अनि प्रडक्सन मोड्युल कसरी चलाउने, त्यो मेक भन्ने मोड्युल छ नि, अनि क्यास फ्लोमा कसरी काम गर्ने, पिओएस कसरी चलाउने। आजलाई यति नै। See you the next video. Thank you so much.